कमसेकम सुनसरीमा आएर हाम्रो मिडियाका साथीहरूलाई बोलाएर एउटा विशेष छलफल गरौँ। पहिले पनि हामीले सुझाव राखेका थियौँ, तर पहिले सुरुमा सुनसरीमा कोशी गाउँपालिकामा हाम्रो एउटा बैठक बस्यो, सुरुको बैठक। त्यसपछि कार्यक्रम चाहिँ यता भएको थिएन। सम्भवतः हामी सुनसरीकै मान्यहरू, अझै मान्यहरू दुईवटा तिनवटा मान्यहरू अझै छ, त्यसलाई पनि बोलाइदिनु पर्थ्यो।
बाहिर जानुभएछ उता भ्रमणमा,
भ्रमणमा जाओ, भ्रमणमा जानु।
सबैले बोलायो 16को 16लाई।
त्यसकारण यो समितिमा त्यसमा पर्यटन मन्त्रीले पनि अस्ति नै मैले ध्यान आकर्षण गराएको थियो। यो रेलवेमा पहिले पनि हाम्रो रेल चल्दै थियो यहाँ यो साइडबाट, भारतमा पनि सङ्घर्ष भइरहेको छ तपाईँको रेलको कुरा उठिरहेको छ, यहाँको साथीहरूसँग पनि मान्यहरूसँग कुरा भइरहेको छ। रेलवे मार्ग पनि तपाईँको सरकारसँग हामीले पहल गरेर यो पर्यटनको लागि अधिकभन्दा अधिक पर्यटन आउँछ त्यहाँ विजयपुर लगायत यो बराह क्षेत्र जाने कुरामा यो पर्यटन वर्ष मनाउने, पर्यटनहरूले अधिकभन्दा अधिक पर्यटन वर्ष देश विकासको लागि यो सुनसरीको पनि विकास हुन्छ, कोशी प्रदेशको विकास हुन्छ। त्यसकारण यो कुराहरू हामी मिडिया साथीहरूले अलिकता यो तपाईँहरूकोले गर्दा धेरै पहल हुन सक्छ, धेरै प्रचार हुन सक्छ। अहिलेको कम्युनिकेसनको दुनियाँमा अहिले तपाईँको पत्रकारले सहयोग गरेमा त्यो काम हुन सक्छ। अहिले पनि सिक्किम र बङ्गलादेशको पर्यटकलाई म बोलाउनको लागि त्यो काम हामीले चाहिँ त्यो पनि पत्रकारहरूसँग त्यो पनि आग्रह राख्न चाहन्छु। त्यस पछाडि पनि अब मान्यले भन्नुभयो पथ मार्ग धेरै कुराहरू, अब एउटा बैठक त हामी इटहरीमा पनि रिसोर्समा गरेकै हो, अर्को पनि तपाईँको अब तेह्रथुममा प्रधानमन्त्रीले उद्घाटन गर्दैछ 27 गतेमा, 26-27 गतेको बोलाइएको छ, हामीहरू जान्छौँ, तैपनि त्यहाँ दिनुहोस्। र पर्यटनको लागि बङ्गलादेश, सिक्किम, भुटानबाट पनि ल्याउनु पर्ने, त्यहाँ पनि प्रचार प्रसार गर्नु पर्यो पत्रकारको माध्यमबाट। यो सरकारले कोशी प्रदेशको सरकारको नीति अन्तर्गत नै 2082 मनाउने हाम्रो सञ्चालकले अगाडि नै भन्नुभयो, हामी अनुगमन त्यो कुरा होइन, हामी पर्यटन वर्ष मनाउने क्रममा त्यसको नीति छुट्टै एउटा छुट्टै प्रभावशाली सन्देश गइरहेको छ। त्यसमा हाम्रो सरकारले अगाडि पनि मन्त्रीजीले भन्नुहुन्छ पर्यटन भारतबाट बनाउने आउने गाडीहरू एक ठाउँमा मात्रै चेक हुनेछ, उनीहरूले दबाब गरिरहेको छ। हिजै मैले दुईटा गाडीलाई हेरेँ, अहिलेसम्म क्लियर भएको छैन। ठाउँ ठाउँमा धेरै पुलिसहरूले दबाब गर्दैछ, त्यो रोक्दैछ।
त्यो उद्देश्य बोकेर कोशी प्रदेशले पर्यटन वर्ष 2082 घोषणा गरेको छ र कोशी प्रदेशमा पर्यटनको प्रचुर सम्भावना बोकेका ठाउँहरू छन्, जसमा धार्मिक पर्यटन, साहसिक पर्यटन, त्यसपछि साहसिक पर्यटनमा विभिन्न चिजहरू आइहाल्छन्। अनि हामीसँग ठुला ठुला हिमालहरू छ, पदमार्गमा आधारित पर्यटन, यी यावत पर्यटनहरू, कृषि पर्यटन, स्वास्थ्य पर्यटन, यी सम्पूर्ण कुराहरूलाई समेटेर हामीले पर्यटन वर्ष 2082 घोषणा गरेका छौँ। त्यसको मेन घोषणा भइसकेको छ माघ 10 गते। त्यसपछि मूल समितिको बैठक कोशी टप्पु वनजन्तु आरक्षणमा भइसकेको रहेछ र यसको मूल आयोजक समिति 547 जनाको मूल आयोजक समिति छन्। जो मूल आयोजक समितिका अध्यक्ष मेरो माननीय कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीजी हुनुहुन्छ। निर्देशक समिति पनि यसले निर्माण गरेको छ। निर्देशक समितिको संयोजक म हुँ। यसमा दुईटा सहसंयोजकहरू छन्, निजी क्षेत्रबाट हामीले लिएको छु र जम्मा निर्देशक समिति 17 सदस्यीय निर्देशक समिति छन्। जो निर्देशक समितिका सदस्य आदरणीय फणेन्द्र आचार्यजी हुनुहुन्छ यहाँ। त यो कार्यक्रम प्रत्येक जिल्लामा यसरी पत्रकार साथीहरूको माध्यमबाट जो पत्रकार लुकेको चिजलाई बाहिर दिने, जनतालाई सुसूचित गर्ने अधिकार पाएको कलमजीवी भन्, ती साथीहरूको माध्यमबाट यो कार्यक्रम हामी आज यो ठाउँमा गरिरहेको छु। र यो सब तिनजुरे लाली गुराँस नगरपालिका आरआर गार्डनमा मिल्केमा 27 गते दिनको 11:30 बजे हामी सुरुवात गर्छौँ। यसको समुद्घाटन शुभारम्भ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट हुन्छ र त्यसमा विभिन्न देशका कूटनैतिक नियुक्तका न्युयोर्कहरू, त्यसपछि विदेश भारतीय भुटानका मुख्यमन्त्रीहरू, पत्रकार साथीहरू, माननीयजीहरू सबैलाई हामीले निम्तो गरेको छु। कोशी प्रदेशका 92 जना माननीयजीहरू हुनुहुन्छ, सभा सदस्यजीहरू हुनुहुन्छ, सबैलाई निमन्त्रणा गरेको छु। 14 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण कार्यालय प्रमुखहरूलाई चाहिँ निमन्त्रणा गरेको छु। त्यसपछि कोशी प्रदेशबाट 53 जना माननीयजीहरू प्रतिनिधि सभामा नेतृत्व गरिराख्नु भएको छ। पर निर्वाचित राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलाएर सबैले हामी निम्तो गरेको छु। ट्राभल एन्ड टुर्स, त्यसपछि ट्रेकिङ लगायत टुरिज्म क्षेत्रमा काम गर्ने सम्पूर्ण सङ्घ संस्थालाई हामी जानकारी गर्ने क्रममा छौँ।